म अनि मेरो कहानी हो। जब म राति तिमीसँग कुरा गर्दा गर्दै सुतेको थिएँ, एक्कासी बिहान बिउजेछु। तिम्रो म्यासेज पढे, तिम्रो शब्दको तीरले मेरो मनलाई बाण बनाइ हानेकी रहेछौ। जहाँ दिल नै छिया छिया पर्ने गरी दिन प्रतिदिन। म त कमजोर मन भएको मान्छे, आँखाबाट आँसु रसायो, मन दुख्यो, दन्दनी आगो सल्कियो मनमा। सायद तिमीले चाहे जस्तो मान्छे छैन होला म, तिम्रो लायक भएन होला म। म तिम्रो जिन्दगीमा आएपछि तिमीलाई दुःख पिर परेको भए माफी चाहन्छु। हुन त म निम्न वर्गको मान्छे, तिमीलाई सुख दिन नै कहाँ सक्छु र। म त भाग्यले ठगिएको मान्छे, नचाहँदा नचाहँदै खुसी लुटिएको मान्छे। माया त तिमीलाई चोखो नै गरेको थिएँ, तिमीलाई विश्वास दिलाउन सकिनँ। म तिम्रो धेरै विश्वास गर्थेँ, तिमी चाहिँ मेरो विश्वास गरिनौ। तिम्रो मनमा अरू बसे जस्तो लाग्ने थिएन। यदि बसेको नै भए अरू कोही तिम्रो दिलमा सजाएको भए पनि भन्न सक्थ्यौ नि। म कुरा नबुझ्ने मान्छे पनि होइन, तिमीलाई हाँसी हाँसी बिदा गर्ने थिएँ। जहाँ भए पनि खुसी रहनु, याद आयो भने फोन गर्नु। म तिमीलाई कहिले पनि भुल्ने छैन। पहिला जति माया गर्थे त्यति नै गर्नेछु, किनभने तिमी त मेरो मनको मान्छे हो नि। तिम्रो मनमा अधिकार जमाउनु मन थियो, त्यो त मेरो सपना अनि कल्पना मात्र रहेछ। अनायासै ठुलै सपना बोकेछु, सबै चाहेको कुरा कहाँ पाउन सकिने रहेछ र, त्यही त तिमीलाई पाउन सकिन, यही दुःखको कुरा छ। यस्तो लाग्छ तिमी मसँग टाढा हुन खोज्दैछौ, कुनै बहाना पाएकी छैनौ। म हजुरलाई छोड्छु भन्न पनि सकेकी छैनौ। त्यो त मैले बुझ्नुपर्ने कुरा हो नि है। जे होस्, दुई दिनको माया पनि राम्रो थियो, खुसी लाग्यो। कोही मान्छेसँग मायाको नाटक नगर्नु, उसको पनि मन दुख्न सक्छ, म जस्तै टोलाउने हुन सक्छ। मलाई भन्दा पनि धेरै माया गर्नु, चोखो माया गर्नु, किनकि मेरो मायाको कुनै महसुस नहोस्, ताकि तिमीले मलाई छिट्टै भुल्न सकोस्। र अर्को कुरा, तिमी धनी केटासँग बिहे गर्नु, तिमीलाई सुख हुन सक्छ। म जस्तो गरिबसँग आएको भए जिन्दगीभरि रोहेरै जाने थियो होला। तिम्रो श्रीमानले पनि तिमीलाई मैले भन्दा धेरै माया अनि सधैँ खुसी अनि शान्ति राखोस्। यो माया भन्ने चिज न त किन्न मिल्ने न त खोज्न नै। टाढाको माया गाढा हुन्छ भन्थे, हो रहेछ। बल्ल आज आएर महसुस भएको छ मलाई। कसै गरी भुल्न नसकिने, म त तिमीलाई पाउन सकिनँ, म तिम्रो बोझ भएँ होला, तिम्रो लायक पनि छैन होला। तिमीसँग जुनी काट्ने रहरमै सीमित हुने भयो। पाउनु मात्र माया होइन, गुमाउनु नि माया हो भन्छन्। त्यही भनेर मन बुझाउनु पर्ला। अब माया भनेर अब म कहिल्यै लगाउने पनि छैन। लगाएर पनि के अर्थ? दुई दिनको झुटो माया अनि स्वार्थी माया लगाउने रहेछन्। चोखो माया गर्ने यो जमाना रहेनछ। मायामा त्यो मान्छे पागल हुन्छ जसले चोखो माया गर्छ। मैले चाहेर पनि न त तिम्रो माया किन्न सक्छु, न त तिमीलाई आफ्नो नै बनाउन सक्छु। जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि खुसी हुनु। म तिमीलाई सधैँ सधैँ माया गरिरहनेछु। तिमी मेरो मन मुटुमा सदा सदा रहनेछौ। जति टाढा भए पनि उति गाढा हुन्छ माया भन्छन्। म तिमीलाई कहिले भुल्ने छैन, जिन्दगीभरि माया गर्नेछु, तिमीलाई दिलमा सजाउनेछु। उही तिम्रो मुना।